येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म तपाईँको बिचमा प्रेरितको पुस्तकबाट र दोस्रो कोरिन्थीको पुस्तकबाट र रोमीको पुस्तकबाट यो विश्वासीको आत्मिकी यात्रा र सांसारिक समृद्धि यसको विषयमा के डिफ्रेन्स छ र हामी जुन प्रकारले चल्दछौँ त्यो हाम्रो चलाइ, हाम्रो प्रवृत्ति, हाम्रो प्रोसेस हाम्रो जीवनमा के भइरहेको छ र जब हामीले येशू ख्रीष्टलाई पायौँ र यो मुक्ति र मोक्षका कुराहरूलाई हामीले बुझ्यौँ र प्रभु येशू ख्रीष्टको रगतलाई बुझ्यौँ, प्रभु येशू ख्रीष्टको दुःख कष्टलाई बुझ्यौँ र प्रभु येशू ख्रीष्टले दिएको त्यो प्रेमलाई बुझ्यौँ र त्यो प्रेमलाई बुझिसकेपछि हामीले कसरी आफ्नो जीवनयापन गर्नुपर्छ र परमेश्वरको कमान्डमेन्ट के हो, परमेश्वरको आज्ञा के हो, परमेश्वरको डिजायर के हो, परमेश्वरको इच्छा के हो भन्ने विषयमा हामीले यो बाइबलीय वचनबाट नै अध्ययन गर्नेछौँ। प्रियहरू हो, हामीलाई यो गम्भीरताका साथ लिनको लागि प्रत्येक पटक हामीलाई पल पल क्षण क्षण यो बाइबलले हामीलाई उजागर गर्दछ, हामीलाई शिक्षा दिँदछ। त्यसकारण हामीले अत्यन्तै गहन रूपबाट, अन्तर्निहित हृदयबाट, हैन, अन्तस्करणदेखि नै परमेश्वरको वचनलाई हामीले लिनुपर्दछ। यो वचन कसले दियो र कसले दिएन भन्ने कुरा भन्दा पनि यो वचन के का लागि र वचनले के भनिरहेको छ भन्ने कुरालाई तपाईँहरूले गम्भीरताका पूर्वक लिनुपर्छ। र त्यसैले आज यो वचन कसरी हामीले लिनुपर्छ, यो वचनद्वारा हामीले आफ्नो जीवनशैलीलाई कसरी चेन्ज गर्नुपर्छ र परमेश्वरको निम्ति के गर्नुपर्छ भन्ने कुराहरू हामीले आज यहाँबाट सिक्नेछौँ। र वचनले के भन्छ र कसरी हामीले वचनलाई हामीले परिपालन गर्नुपर्दछ र परिपालन गरेर अगाडि बढ्नुपर्छ स्पिरिचुअल रूपमा, त्यो कुरालाई तपाईँको अगाडि म यहाँ डिस्प्ले गर्न चाहन्छु। यहाँ तपाईँको अगाडि मैले बोल्न चाहन्छु र वचन प्रसारित गर्न चाहन्छु। यो कुराहरू मनन र चिन्तनका साथ हामीले लिनेछौँ र यसको निम्ति म प्रेरितको पुस्तकबाट 21 अध्यायको 10 पदबाट मैले अध्ययन गर्नेछु र अध्ययन गरेर तपाईँहरूलाई मैले सुनाउनेछु। र हामी त्यहाँ केही दिन बस्दा यहूदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पावलको पटुकाले आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गऱ्यौँ। तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। आमेन, हालेलुया। आज जुन पावललाई परमेश्वरले चुन्नुभएको थियो, परमेश्वरलाई सिलेक्सन गर्नुभएको थियो, परमेश्वरलाई एउटा चेला बनाएर जुन संसारमा उहाँले चलाउनु भएको थियो, यस कुराले हामीलाई के बताउन खोजेको छ भने, के इन्डिकेट गर्न खोजेको छ भने, आज जब उहाँ यरूशलेमको यात्रामा प्रस्थान गर्नुभएको थियो पावल सुसमाचारको खातिर, सुसमाचारको लागि, त्यति बेलामा जब कैसरियामा उहाँ बस्नुहुन्छ, कैसरिया भन्ने ठाउँमा, अनि एकजना यहूदियाबाट अगमवक्ता आएर उहाँको पटुकालाई पक्रेर भन्नुहुन्छ, यही पटुकाले आफ्नो त्यो पावलको पटुकाले आफ्ना खुट्टाहरू उहाँले बाँध्नुहुन्छ र भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। त्यो कुरा पावललाई बताउनको निम्ति, किनकि त्यहाँका मानिसहरूले उहाँलाई प्रेम गर्ने गर्दथे। जब त्यहाँ त्यस्तो किसिमको अगमवक्ता आयो, अगमबाणी आयो र अगमवक्ताले त्यो कुराहरू त्यहाँ भन्नुभयो, त्यसपछि पावलले जवाब दिएका कुराहरू छन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गऱ्यौँ। उहाँलाई यरूशलेममा तपाईँ नजानुहोस्, त्यहाँ तपाईँलाई डेन्जर छ, खतरा छ, त्यहाँ जानु हुँदैन, किनकि तपाईँको ज्यान, तपाईँको शरीर, तपाईँको जीवन जोखिममा छ भन्ने कुराहरू त्यहाँ बताउने काम गरिन्छ। अनि पावलले जवाब दिनुहुन्छ, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ? किनकि प्रभु येशूको नाउँमा तिमी निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। अनि जब पावलले यरूशलेममा गइसकेपछि मैले दुःख पाउँछु भन्ने अगमबाणी सुने तापनि उनले परमेश्वरको निम्ति सबै कुराहरू गर्ने प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरको निम्ति दुःख कष्ट भोग्ने, परमेश्वरको निम्ति सतावट सहने, पर्सिक्युसन सहने उहाँले प्रतिज्ञा गर्नुभएको थियो। उहाँले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुभएको थियो। समर्पणताको जिन्दगी, समर्पणताको आफ्नो लाइफ, समर्पणताको जीवन परमेश्वरलाई उहाँले आफ्नो आत्मा, आफ्नो प्राण, आफ्नो शरीर सुम्पिसक्नु भएको थियो। त्यसैको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। र यसको एगेन्स्टमा, यसको कन्ट्रेरीमा, यसको एगेन्स्टमा, यसको विपरीत अनलाइकली हामीले अहिले के गरिरहेका छौँ भने यस कुरालाई परमेश्वरले जुन पावलले चलाउनु भयो र पावलले हरेक क्षण हरेक पल परमेश्वरलाई आफ्नो शरीर, प्राण र आत्मा दिनुहुन्थ्यो। परमेश्वरको नाउँमा आफ्नो सम्पूर्ण जीवन उहाँले समर्पण गर्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो कुरालाई आज भिन्नै प्रकारले व्याख्या विश्लेषण गर्ने कतिपय हाम्रा विश्वासी प्रिय दाजुभाइहरू हुनुहुन्छ। र यसलाई हामीले यसरी बुझ्नुपर्छ, दुःख कष्ट मैले परमेश्वरको निम्ति आज सुसमाचार एउटा आत्मा बच्छ भने, दुईवटा आत्मा बच्छ भने, तिनवटा आत्मा बच्छ भने परमेश्वरको निम्ति जुन हामीले काम गर्नुको निम्ति खटाइएका हुन्छौँ, हामी मर्न परे पनि तयार हुनुपर्छ भन्ने कुराहरू हामीलाई वचनले इन्डिकेट गरिसकेको छ। त्यस कारणले हामीले संसारका समृद्धिहरू हुन्छन् नि, जब संसारका सुखशैलका कुराहरू आज हामीले सेवकाई गऱ्यौँ, हामीले मिनिस्ट्री चलायौँ, हामीले ठुला ठुला कामहरू गऱ्यौँ परमेश्वरको निम्ति, र परमेश्वरको निम्ति ठुला ठुला काम गरिसकेपछि परमेश्वरबाट हामीले चाहिँ भौतिक संसारका आशिषको चाहिँ आशा गर्नु त्यो व्यर्थ हुनेछ। त्यो अत्यन्तै परमेश्वरको चाहिँ वचनभन्दा बाहिरका कुरा हुन्। तर हामीले परमेश्वरले जुन आशिष दिनुहुन्छ, परमेश्वरले दिने कुराहरू जुन छन् त्यो सुसुप्त छन्, त्यो परोक्ष रूपमा चाहिँ हिडन भएर लुकेका छन्, जुन स्वर्ग राज्यमा हामीले प्राप्त गर्छौँ। यो संसारका मानिसहरूले आज विश्वासीहरूले पनि थुप्रै आज समृद्धिका कुराहरू पाएका छन्, सुखशैलका कुराहरू पाएका छन्, जिन्दगी एकदमै शैल, सुखशैल र आलिसानपूर्ण जिन्दगी अन्य जातिहरूले पनि पाएका छन्। यो कुरा निर्विवाद छ कि आज यो संसारमा अन्य जाति नै सबभन्दा धनी छन्। यो नेपालव्यापी रूपमा र हाम्रो कन्ट्री साइडमा अझ क्रिस्चियनभन्दा पनि अन्य जाति धनी छन्। यसको मतलब उनीहरूले मुक्ति पाएका छैनन्, यसको मतलब उनीहरूले परमेश्वरको आशिष पाए भन्ने कुरा होइन। परमेश्वरको आशिष त त्यति बेला पाइन्छ जति बेला हामीले परमेश्वरलाई हामीले के दियौँ यो संसारमा रहँदासम्म। जब हामीले उहाँलाई पायौँ, जब हामीले उहाँको चाहिँ उद्धार र मुक्तिलाई, साल्भेसनलाई चिन्यौँ, त्यस दिनदेखि हामीले परमेश्वरलाई के कति चिजहरू दियौँ, परमेश्वरको रगतको पक्षमा हामी के कति बोल्यौँ, परमेश्वरको सर्वशक्तिमानताको पक्षमा हामी के कति बोल्यौँ, परमेश्वरको साल्भेसनको सार्वभौमिकताको पक्षमा हामी के कति बोल्यौँ, परमेश्वरलाई हामीले के कति कुराहरू दियौँ भन्ने कुराले बढी अर्थ राख्दछ। किनकि पावलको वचनले भनेको छ, तर यरूशलेममा मर्न पनि म तयार छु। यदि परेको खण्डमा हामी कुनै पनि चिजबाट डराउनु हुँदैन, किनकि परमेश्वरको सुसमाचार, परमेश्वरको गोस्पेल, परमेश्वरको गोस्पेल प्रिच गर्न पाउनु र परमेश्वरमा मर्न पाउनु त अत्यन्तै ठुलो कुरो हो, अत्यन्तै ग्रेट कुरो हो, अत्यन्तै त्यो आशिषित कुरा हो। आज हामीले जुन कुरा संसारका कुराहरू पाउँछौँ, हामीले प्रार्थना गर्छौँ, प्रभु मलाई आज फाइनेन्सियल सङ्कष्ट परेको छ, आज प्रभु मलाई घर बनाउनु परेको छ, आज प्रभु मैले जग्गा जमिन किन्नु परेको छ, मलाई तपाईँले त्यो जग्गा जमिन दिनुहोस्। बाइचान्स हाम्रो त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो भने त्यस कुरालाई चाहिँ बढी प्रायोरिटी दिने यहाँ प्रचलन चलिरहेको छ। त्यही प्रचलनले, त्यही संस्कारले आज परम्परागत ढङ्गबाट जुन चलिएको छ, अन्धविश्वासका कुराहरूलाई जुन आत्मसात गरिएको छ, होइन, परमेश्वरले जुन आशिष यो संसारमा दिनुहुन्छ, त्यो आशिष आफ्नो ठाउँमा छ, सांसारिक आशिष आफ्नो ठाउँमा छ, सांसारिक समृद्धि आफ्नो ठाउँमा छ, तर वास्तवमा जुन अन्ततोगत्वा गएर जुन हामीले पाउनुपर्ने जुन आशिष छ, आत्मिक आशिष, त्यो हाम्रो मृत्यु पश्चात जब हामी चाहिँ पुनरुत्थानको जिन्दगी हामीले पाउनेछौँ, त्यति बेलामा चाहिँ जब स्वर्गको राज्यमा पाउनुपर्ने जुन कुराहरू छ, त्यो कुराहरू बढी महत्त्वपूर्ण कुराहरू हुन्छ भनेर परमेश्वरले यहाँ दिनुभएको छ। त्यसैले पावलले आफ्नो जीवनलाई सेक्रिफाइस गर्नको लागि, बलि चढाउनको निम्ति पनि तयार छु भनेर यहाँ परमेश्वरको अगाडि उहाँले भन्नुभएको छ। र म यरूशलेममा जानेछु, त्यहाँ प्रचार गर्नेछु, म मर्न परे पनि तयार छु, किनकि परमेश्वरले उहाँलाई प्रचुर मात्रामा आत्मिक आशिष दिनुभएको कारण आज उहाँ मर्नको लागि पनि तयार हुनुहुन्छ। त्यसैले प्रियहरू, आज यो संसारका मानिसहरू चाहे आफ्नो आमा होस्, चाहे आफ्नो बुवा होस्, चाहे आफ्नो भारदारहरू हुन्, चाहे दाजुभाइहरू हुन्, चाहे आफन्त साथीभाइहरू हुन्, हरेक मानिसहरूले तपाईँको प्रगति, तपाईँको उन्नति र तपाईँको विकास र तपाईँको समृद्धिमा मात्रै साथ दिने गर्दछ। मेरो जीवनमा मैले आफ्नो जीवन गवाही मैले आज अब मेरो टेस्टमनीले पनि त्यही बताइसकेको छ। मेरो जीवनमा मैले सबै भोगिसकेको छु, सबै कुराहरू सामना गरेको छु, सबै एक्सपिरियन्स मैले आफ्नो जीवनमा लिइसकेको छु। आज तपाईँसँग समृद्धि छ भने, तपाईँसँग आलिसानको जिन्दगी छ भने, तपाईँसँग पैसा छ भने, तपाईँसँग धन दौलत छ भने, तपाईँसँग खुसीका कुराहरू छन् भने, तपाईँको जिन्दगीमा राम्रा राम्रा कुराहरूले बौछार गरिरहेको छ भने, तपाईँलाई वरिपरिबाट तपाईँका क्रिस्चियन जन होस् या अन्य जाति होस्, चाहे अविश्वासी होस्, चाहे इसाईजनहरू हुन्, सबैले आफ्नै आफ्नै तरिकाबाट मानवीय मूल्य, यो समाजमा स्थापित मानवीय मूल्यबाट हेर्ने दृष्टिकोण तपाईँमाथि हुँदछ। तर परमेश्वरले त्यो गर्नु हुँदैन। परमेश्वरले तपाईँको दुखान्त अवस्थामा, परमेश्वरले हरेक किसिमको परिस्थितिमा, परमेश्वरले नेगेटिभ पोजिटिभ अवस्थामा पनि तपाईँलाई आफ्नो आमाले भन्दा पनि, आफ्नो बुवाले भन्दा पनि, आफ्नो साथीभाइले भन्दा पनि, आफ्नो नजिकको इन्टिमेट भन्दा पनि, आफ्नो नजिकको क्लोज फ्रेन्डले भन्दा पनि, आफ्ना नजिकका आफन्तहरूले भन्दा पनि सयौँ लाखौँ गुणा प्रेम तपाईँलाई परमेश्वरले दिनुहुनुहुन्छ। आमेन। तसर्थ मैले तपाईँको अगाडि यो प्रेमको कुरालाई दर्शाएँ। प्रेम त्यति बेला चाहिँ हामीले परमेश्वरलाई दिएको चाहिँ परिभाषित हुन्छ, परमेश्वरलाई दिएको अर्थपूर्ण हुन्छ, जति बेला एकदमै सङ्कटपूर्ण घडीमा पनि हामीले परमेश्वरको निम्ति आफ्नो जीवनलाई एक्टिभेट गरिरहेका हुन्छौँ, आफ्नो जीवनलाई परमेश्वरको अगाडि एउटा एक्सनमा लगिरहेका हुन्छौँ। सुख शैलमा होइन, दुःखको अवस्थामा परमेश्वरलाई धन्यवादका भेटी हामीले चढाउनु पर्दछ। सुखको अवस्थामा त जसले पनि चढाउँछ, अविश्वासीहरूले पनि आफ्ना आफ्ना देवता देवी देवताहरूलाई पूजा गरेर सुखको अवस्थामा बडो गम्भीर ढङ्गबाट, बडो मनन चिन्तन गरिकन मेरो परमेश्वर, मेरो देवता, मेरो भगवान भनेर अविश्वासीहरूले पनि त भनेका कुराहरू छन्। तर यहाँ त दुःख कष्टमा जब परमेश्वरले त्यो यात्रामा हामीलाई लैजानुहुन्छ, दुःख कष्टको यात्रामा हामीलाई जा भनेर हामीलाई इन्डिकेट गर्नुहुन्छ, बताउनुहुन्छ, त्यति बेलामा परमेश्वरको एक्सप्रेसनलाई, परमेश्वरको अभिव्यक्तिलाई हामीले एकदमै अन्तर हृदयदेखि नै हामीले स्वीकार गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ, शिरोधार्य गर्नुपर्छ। त्यसपछि त्यो परमेश्वरको चाहिँ त्यो आज्ञा त्यति बेला कम्प्लिट हुनेछ जति बेला हामीलाई त्यो दुःखको यात्रामा उहाँले पठाउनुहुन्छ। त्यही कष्टको यात्रा, त्यो वेदनाको यात्रा, त्यो विषम परिस्थितिको यात्राको बावजुद पनि हामी जान सक्यौँ भने, परमेश्वरको आज्ञा पालन सक्यौँ भने त्योभन्दा बढी आशिषित यो जीवनमा केही पनि हुने छैन। यही कुरालाई पावलले यहाँ मर्न परे पनि म तयार छु भनेर यहाँ प्रमाणित गर्नुभएको छ, साबित गर्नुभएको छ। त्यस कारणले यो सांसारिक समृद्धिसँग, सांसारिक सुखशैलसँग, सांसारिक भौतिक चिजसँग हामीले परमेश्वरको चाहिँ दुःखको बाटो, परमेश्वरको क्रुसको बाटोलाई हामीले जोड्नु हुँदैन। बाटोलाई, ती दुई कुराहरूलाई हामीले अन्तर्घुलन गराउनु हुँदैन, किनकि यस कुराले ठुलो एउटा शैतानिक एक्टिभिटिज त्यहाँ हुन सक्दछ। त्यस कारणले गर्दा विभिन्न किसिमका डेनोमिनेसनहरू यहाँ उत्पन्न भएका छन्, विभिन्न किसिमका चाहिँ एउटा शिक्षाहरू, भ्रमात्मक शिक्षाहरू चाहिँ यहाँ भएका छन् र विश्वासीहरू आत्मिक जीवनमा चाहिँ एउटा आत्मिक धरातलमा त्यति रहन सकेका छैनन्। यस कारणले यो वचनलाई हामीले मनन चिन्तन गर्नु अति जरुरी छ। मनन चिन्तनका साथ यसलाई इम्प्लिमेन्टेसन गर्न सक्ने एउटा पवित्र आत्माको त्यो शक्ति सामर्थ्य हामीले लिनुपर्दछ भन्ने कुरा हामीलाई यो वचनले सिकाएको छ। अनि अब हामी अर्को रोमीको पुस्तकबाट हामीले अध्ययन गर्नेछौँ। रोमीको 8 अध्यायको 15देखि 17सम्म हामीले अध्ययन गर्नेछौँ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख बोक्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। अब यहाँ परमेश्वरले तैँले प्रशस्त मात्रामा धन कमाउनु, तैँले प्रशस्त मात्रामा आलिसनको जिन्दगी बिताउनु, प्रशस्त मात्रामा सुखशैलको जिन्दगी बिताउनु, त्यति बेलामा तँलाई मैले महिमित बनाउनेछु, त्यति बेलामा तँलाई मैले आशिषित बनाउनेछु, त्यति बेलामा तँलाई मैले चाहिँ स्वर्गीय मुकुट दिनेछु भनेर यहाँ भन्नुभएको छैन। आवश्यक छ यो जीवनमा परमेश्वरको दुःखसँग आफ्नो दुःख साट्न आवश्यक छ, एकदम जरुरी छ। परमेश्वरको वचनले हामीलाई भन्दछ, दुःख कष्टमा हामीले परमेश्वरको दुःखसँग हामी बाँडचुँड गर्न आफ्नो जिन्दगीलाई हामीले सिक्नु पर्दछ भनेर हामीलाई भनेको छ। यो 15 पदको 8 अध्यायको, रोमी 8 अध्यायको 15 पदले भनेको छ, किनभने फेरि डरमा पर्नाले होइन, डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। डरमा पर्नको निम्ति होइन। आज जसरी पावल यरूशलेममा जानको निम्ति अगमबाणी हुनुको बावजुद पनि तपाईँले त्यहाँ दुःख हुनेछ, तपाईँले त्यहाँ बाँध्नेछन्, त्यहाँ तपाईँलाई सतावट दिनेछन्, त्यहाँ तपाईँले थुप्रै किसिमको चाहिँ विषम परिस्थिति भोग्नुपर्नेछ, थुप्रै किसिमको सङ्कष्ट आपद विपदहरू भोग्नुपर्नेछ भनेर पनि उहाँ डराउनु भएन। किनकि परमेश्वर डरको आत्मा हुनु हुँदैन भनेर यहाँ 15 पदले, रोमीको 8 अध्यायको 15 पदले हामीलाई एकदमै इन्डिकेट गरेको छ, बताएको छ। त्यस कारणले हामी डर भय जोसँग हुन्छ त्यो विश्वासी कहलाइँदैन। जोसँग डर छ, जो डराउँछ, त्यो विश्वासी कहलाउन योग्य हुँदैन, विश्वासी बन्ने लायक हुँदैन। किनकि परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। हामी दासत्वको त्यो चिजबाट हामी मुक्त भइसकेका छौँ। यो संसारका पाप, यो संसारका अधर्म, यो संसारमा भएका सम्पूर्ण अपराधका कुराहरूबाट, संसारमा भएका पापका दलदलहरूको त्यो दलदल छ, त्यो सिमसारबाट हामी निक्लिसकेका छौँ। त्यो सिमसारमा हामी जुन एउटा रहिरहेका थियौँ अधर्मको त्यो पापको दलदलमा, पापको सिमसारमा जब हामी पौडी खेलिरहेका छौँ, त्यस चिजबाट हामी निक्लिसकेका छौँ र हामीलाई एउटा छुट्टै एउटा दुनियाँ, छुट्टै स्वर्गीय राज्य, छुट्टै कनानको राज्य हामीलाई दिने करार परमेश्वरले बाँध्नु भएको छ, येशू ख्रीष्टले बाँध्नु भएको छ भने हामी डर भय मान्नुपर्ने आवश्यक छैन भनेर हामीलाई यहाँ वचनले भनिसकेको छ। त्यसैले प्रियहरू हो, हामी डर होइन, हामीलाई परमेश्वरले धर्मपुत्र बनाउने अधिकार दिनुभएको छ। धर्मपुत्र बन्ने, आफ्नो धर्मपुत्र बनेर सदाकालको निम्ति हामीलाई आफ्नो साथमा राख्ने उहाँले करार बाँधिसक्नु भएको छ, उहाँले प्रतिज्ञा गरिराख्नु भएको छ। त्यस कारणले हामीले कुनै कुरामा डर मान्नुपर्ने आवश्यकता छैन। आज जुन हामीले बोल्ने गर्दछौँ, आज कतिपय हाम्रा विश्वासी प्रियजनहरूले भन्ने गर्नुहुन्छ कि म परमेश्वरको वचनमा अत्यन्तै म आशिषित छु, म आत्मिक छु, मैले परमेश्वरको लागि जे गर्न पनि तयार छु। त्यो जसरी हामीले बोल्ने गर्दछौँ, जसरी हामीले आफ्नो मुख वृन्दबाट आवाज निकाल्ने गर्दछौँ, त्यो जीवनमा हामीले कन्भर्सन गर्न अथवा जीवनमा हामीले इम्प्लिमेन्टेसन गर्न, जीवनमा अप्लाई गर्न अत्यन्तै दुःख हुँदछ। जसरी हामीले बोल्ने गरिन्छ त्यसरी आफ्नो जीवनमा कन्भर्सन गर्नको लागि त्यो सयौँ गुणा त्यो चाहिँ फरक पर्दछ, सयौँ गुणा त्यो डिफ्रेन्स हुँदछ बोली र व्यवहारमा। त्यस कारणले गर्दा व्यवहारको कटघरामा उतार्नको लागि, व्यवहारको कटघरामा उतारेर प्रभु येशू ख्रीष्टको कमान्डलाई हामीले चाहिँ मान्नको निम्ति हामीले यदि परमेश्वरको त्यो वचनलाई हामीले अध्ययन गरेर, प्रार्थना गरेर, पवित्र आत्माको सामर्थ्य लिएर हामीले चाहिँ कोसिस गर्ने प्रयत्न यदि गऱ्यौँ भने हामीले परमेश्वरको वचनलाई आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गर्न अनिवार्य रूपमा सक्छौँ। निश्चित रूपमा हामीलाई परमेश्वरले शक्ति र सामर्थ्य दिनुहुन्छ। त्यो सामर्थ्य परमेश्वरबाट पाइन्छ। हाम्रो बल शक्ति, हाम्रो कुराहरूबाट, हाम्रो तागतबाट, आफ्नो विचारबाट, आफ्नो दर्शनबाट, आफ्नो तर्कबाट हामीले परमेश्वरको वचनलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्न सक्दैनौँ। परमेश्वरको सामर्थ्यको माग डिमान्ड गर्नुपर्दछ, परमेश्वरको पवित्र आत्माको शक्ति माग गर्नुपर्दछ, परमेश्वरको भयमा रहनुपर्दछ, परमेश्वरको डरमा मान्नुपर्छ। त्यसपछि यो संसारका कुनै पनि आक्रमणबाट, यो संसारका कुनै पनि एट्याकबाट, कुनै पनि शैतानिक एट्याकबाट, संसारका कुनै पनि डरबाट, संसारमा रहेका सम्पूर्ण डरलाग्दा भयानक कुराहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। किनकि सर्वप्रथम हामीले परमेश्वरको डर र भय हामीले मान्यौँ भने, पापको दलदलबाट निक्लेका कुराहरू हामीले स्मरण गरेर, जब हामी दुनियाँमा थियौँ, यो दुनियाँमा, यो संसारमा पापमा डुबिरहेका थियौँ, हामी यो संसारमा चाहिँ विभिन्न किसिमका अपराधहरू गरिरहेका थियौँ, हामीले।
पल पल झुट बोलिरहेका थियौँ, हामीले पल पल अरूको मन दुखाइरहेका थियौँ, हामीले पल पल अरूसँग चाहिँ आफ्नो हाम्रो दिमागलाई, आफ्नो पापलाई साटासाट गरिरहेका थियौँ। त्यति बेलामा त्यस अवस्थादेखि हामीले परमेश्वरले निकालिसकेपछि डर र भय त्यति बेला डिटेच भइसकेको छ, त्यति बेला गइसकेको छ, त्यति बेला परमेश्वरको नाउँमा गइसकेको छ। त्यस कारणले येशू ख्रीष्टको त्यो पवित्र आत्माको सामर्थ्यमा हाम्रो जीवनलाई यदि राख्यौँ भने परमेश्वरले हामीलाई प्रचुर मात्रामा आशिष दिने कुराहरू एकदमै निर्विवाद छ, यसमा कुनै पनि शङ्का छैन। तसर्थ म यो वचनलाई हामीले एकदम आत्मिक रूपमा हामीले बुझ्यौँ भने हामीले धर्मपुत्र बन्ने अधिकार पाएका छौँ। डर भय होइन, हामीले डर भय मान्नु हुँदैन, किनकि आज त्यो डर भयबाट हामी एकदमै अलग रहनुको निम्ति संसारको डर, शरीर मर्ने डर अनि विभिन्न किसिमका डरहरू होइन, आज कसैको बिचमा हामी जाँदछौँ, परमेश्वरको नाउँ लिन हामी डराउँछौँ भने, येशू ख्रीष्टको नाउँ लिन डराउँछौँ भने त्यहाँ हामी मर्न, त्यहाँ एकदम विषम परिस्थिति सिर्जना भयो, त्यहाँ एकदमै विपरीत त्यहाँ सिचुएसन स्थिति त्यहाँ छ। कुनै पनि ठाउँमा हामीले प्रचार प्रसार गर्ने क्रममा अथवा प्रभु येशू ख्रीष्टको नाउँ लिने क्रममा केही त्यहाँ एउटा विषम परिस्थिति सिर्जना भयो, त्यहाँ अप्ठ्यारो महसुस भयो, अप्ठ्यारो सिर्जना भयो, अप्ठ्यारो सिर्जना भयो भने हामी एक रत्ती पनि, 1% पनि हामी डराउनु पर्ने आवश्यक छैन। किनकि हामीले निर्धक्क रूपमा आफ्नो प्राण त्याग्न परे पनि, आफ्नो शरीर त्याग्न परे पनि, बलि दिन परे पनि, सेक्रिफाइस गर्न परे पनि हामी एकदमै ढुक्क परमेश्वरको वचनमा रहनु पर्दछ। एकदमै हामी कङ्क्रिट चट्टान भएर परमेश्वरको वचनलाई हामीले प्रतिपालन गर्नुपर्दछ, परमेश्वरको वचनलाई हामीले स्मरण गर्नुपर्दछ अनि सम्पूर्ण भय डरका कुराहरू परमेश्वरले लिनुहुन्छ आफ्नो क्रुसमा। आमेन। अनि त्यसपछि हामीलाई परमेश्वरले एउटा नयाँ आत्मा दिने प्रतिज्ञा गर्नुभएको छ। जुन जुन बेलामा कष्ट र दुःख हुन्छ, जुन जुन बेलामा अप्ठ्यारा परिस्थितिहरूले हामीलाई बेहोर्नुपर्छ, जुन जुन बेलामा हाम्रो अगाडि विभिन्न किसिमका चाहिँ अप्ठ्याराहरू, डिफिकल्टिजहरू, जटिलताहरू हामीले भोग्नुपर्ने हुन्छ, त्यति बेलामा परमेश्वरको शक्तिले, परमेश्वरको सामर्थ्यले हामीलाई चलाउनुहुन्छ। त्यो प्रतिज्ञा पहिले हामीलाई गरिसक्नु भएको छ, किनकि उहाँ भरपर्दो परमेश्वर हुनुहुन्छ, उहाँ साँचो विश्वासिलो परमेश्वर हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँको वचनले हामीलाई हर हमेसा चलाइरहेको हुन्छ। त्यस कारणले परमेश्वरको त्यो बलवन्त त्यो वचनलाई, जयवन्त वचनलाई हामीले शिरोधार्य गऱ्यौँ भने र त्यसलाई शिरोधार्य गरेर जीवनमा इम्प्लिमेन्टेसन गर्ने हामीले प्रक्रियामा लगातार हामी लाग्यौँ भने कुनै पनि डर, कुनै पनि भय र कुनै पनि फियर हामीले मान्नु पर्ने आवश्यक छैन भनेर हामीलाई 15 पदले दियो। अनि त्यसपछि 16 पदमा भनिएको छ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। परमेश्वरले आफै गवाही दिनुभएको छ। किनकि उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। हाम्रो आत्माले उहाँले गवाही दिइसक्नु भएको छ। परमेश्वरको आत्माले हामीलाई गवाही दिइसक्नु भएको छ, आफ्नो टेस्टोमनी दिइसक्नु भएको छ, आफ्नो सम्पूर्ण कुराहरू हामीलाई दिइसक्नु भएको छ। उहाँको गवाही हामीले बुझिसकेका छौँ। उहाँले आफूलाई क्रुसमा चढेर आफूले दिएको गवाहीको प्रमाणित गरिसक्नु भएको छ। दुःख कष्ट भोगिसक्नु भएको छ यस संसारमा। विभिन्न किसिमका चाहिँ कुराहरू, सांसारिक वेदनाका कुराहरू, सांसारिक निराशाका कुराहरू, सांसारिक दुःख कष्ट र सांसारिक बाधा बन्धनका कुराहरू उहाँले भोगिसक्नु भएको छ। संसारमा मानिसले जुन भोग्ने गर्दछ, मानिसले जुन एउटा दुःख चोट भोग्ने गर्दछ, त्यो चोटका कुराहरू, त्यो दुःखका कुराहरू र कष्टका कुराहरू, पीडाका कुराहरू उहाँले भोगिसक्नु भएको छ। त्यही कष्ट र दुःख भोगेर उहाँले हामीलाई गवाही दिइसक्नु भएको छ। गवाही दिएर गइसक्नु भएको छ। किनकि उहाँले क्रुसमा पनि हामीलाई प्रेम गर्नुभयो। त्यो दुःख कष्ट, आफ्नो दुःख कष्टलाई, दर्दनाक पीडालाई उहाँले बिर्सेर हामीलाई प्रेमको त्यो हामीलाई फुलहरू उहाँले वर्षाइरहनु भएको थियो। जब क्रुसमा हुनुहुन्थ्यो, उहाँले मानिस जातिलाई प्रेम गर्नुभयो। प्रभु, उनीहरूलाई क्षमा गर्नुभएको जसले जान्दैनन्, केही जान्दैनन्।
उनले के गरिरहेका, हामीले के गरिरहेका छौँ भन्ने कुराहरू उनीहरूले जानिरहेका छन्। त्यसैले प्रभु, मलाई काँटी ठोक्ने मानिसहरूलाई, मलाई मार्ने मानिसहरूलाई क्षमा दिनुहोस्। र त्यही नै प्रेम उहाँले मानिसप्रति दर्शाउनु भएको छ, त्यही नै देखाउनु भएको छ। त्यति ठुलो अगापे प्रेमलाई हामीले सम्मान गर्नुको निम्ति हाम्रो जीवनमा हामीले यो वचनलाई कन्भर्सनतर्फ हामीले लग्नै पर्छ। कन्भर्सनतर्फ हामीले वचनलाई हामीले बाँड्नै पर्छ। मानिसको बिचमा उहाँको वचन, उहाँको कष्ट, उहाँको दुःख, उहाँको गोस्पेल, उहाँको हरेक कुराहरूलाई हामीले मानिसको बिचमा पल पल क्षण क्षण हामीले प्रसारित गर्नुपर्दछ, प्रचार गर्नुपर्दछ र उहाँको वचनलाई हामीले शिरोधारे गर्नुपर्दछ भनी हामीलाई वचनले सिकाउँदछ। किनकि उहाँको टेस्टोमोनीले हाम्रो आत्मिक टेस्टोमोनीलाई चाहिँ उजागर गरिसकेको छ। उहाँको आत्माले हाम्रो आत्मालाई बताइसकेको छ कि उहाँले हाम्रो आत्मालाई, पवित्र आत्माले हाम्रो आत्मालाई गवाही दिइसक्नु भएको छ। पवित्र आत्माले हामीलाई गवाही दिइसक्नु भएको हुनाले योभन्दा ठुलो प्रमाण, योभन्दा ठुलो टेस्टोमोनी, योभन्दा ठुलो इभिडेन्स हामीलाई आवश्यक छैन। तसर्थ परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो निगाह, परमेश्वरको त्यो गहिरो अनुकम्पालाई हामीले ग्रहण गरौँ। र 17 पदमा भनेको छ, र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। उहाँका हामी धर्मपुत्र हौँ, उहाँका सन्तान हौँ भने हामीले उहाँले दिने कुराहरू, हामी उत्तराधिकारी पनि हौँ उहाँसँग। जुन उहाँले दिने जुन एउटा प्रतिज्ञा गर्नुभएको छ, कनानको राज्य दिने प्रतिज्ञा गर्नुभएको छ, स्वर्गीय राज्य दिने प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई थुप्रै आशिषहरू दिने प्रतिज्ञा गर्नुभएको छ। यदि हामी दुःख कष्ट भोग्छौँ, यदि हामी उहाँसँग साझेदारी हुन्छौँ, उहाँको दुःख कष्टसँग हामी बाँडचुँड गर्छौँ, हामीले उहाँको दुःख कष्टसँग सहभागिता जनाउँछौँ, उहाँले पाएका सम्पूर्ण सांसारिक कष्टसँग हामी समाहित हुन्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ, उहाँसँग महिमित हुनेछौँ। त्यो महिमित शरीरमा जब हामी जानेछौँ, महिमित भएर जानेछौँ, त्यति बेलामा हाम्रो इटर्नल लाइफ, हामीले अनन्त जीवन हामीले प्राप्त गर्नेछौँ। यो हामीलाई परमेश्वरको वचनले भनिरहेको छ। हामी दुःख कष्ट कति भोगिरहेका छौँ, यसको मतलब हामी दुःख कष्ट परमेश्वरको निम्ति हामीले के गरिरहेका छौँ, परमेश्वरबाट हामीले यो संसारमा के पायौँ भन्दा पनि परमेश्वरले जसरी क्रुसमा टाँगेर आफ्नो जीवनलाई आहुति दिनुभएको थियो, जीवनलाई बलिदानीपूर्ण ढङ्गबाट सेक्रिफाइस गर्नुभएको थियो, आफ्नो शरीर बलि चढाउनु भएको थियो हाम्रा पापका खातिर। अनि त्यस कारणले परमेश्वरले हामीलाई कमान्डमेन्ट के गर्नुभएको छ भने परमेश्वरको निम्ति हामीले के गर्यौँ त? आज सांसारिक समृद्धितर्फ चढ्नको निम्ति होइन, थुप्रै आलिसनका कुराहरू भरमग्दुर त्यो हामीले प्रयास गरेर यो संसारका समृद्धितर्फ आफ्नो जीवनलाई मुखरित पार्नको निम्ति, आफ्नो जीवनलाई केन्द्रित बनाउनको निम्ति परमेश्वरले त्यो क्रुसमा टाँगिनु भएको होइन। परमेश्वरले त दुःख कष्टको इङ्गित हामीलाई एक्सप्रेसन, अभिव्यक्ति त्यहाँ दिनुभएको छ होइन। त्यो दुःख कष्टले हामीलाई के अभिव्यक्त जाहेर गरेको छ भने परमेश्वरको दुःखसँग हामी साटासाट गर्न सकौँ र परेको खण्डमा आफ्नो जीवनको सेक्रिफाइस गर्न पनि सक्ने किसिम प्रकारको हौँ भनेर हामीलाई परमेश्वरको वचनले भनिरहेको छ। यसकारण हामीले परमेश्वरलाई हर हमेसाको निम्ति एउटा सङ्गी साथीको रूपमा उहाँको दुःखसँग हामी चाहिँ सदा सदा हामीले सहभागी हुने हामीले प्रतिज्ञा गर्नुपर्दछ र यो आफ्नो जीवनमा त्यसलाई लागू गर्नुपर्दछ। त्यसपछि मात्र परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि हामी समृद्धिका कुराहरू, जुन सांसारिक समृद्धिका, कथित सांसारिक समृद्धिका कुराहरू छन्, सम्पत्ति धन दौलतका कुराहरू, पैसा लोभ लालचका कुराहरू छन्, यी सबै कुराहरू एक दिन नाश भएर जानेछन्। यी नाश हुने कुरामा हामी चाहिँ अहिले चाहिँ बढीभन्दा बढी सम्मिलित भइरहेका छौँ, बढीभन्दा बढी यसतर्फ हामी केन्द्रित सेन्ट्रलाइजेसन भइरहेका छौँ। त्यस कारणले परमेश्वरले यो भन्नुभएको छैन कि संसारका कुराहरू चाहिँदैन पनि भन्नुभएको छैन। परमेश्वरले तँलाई जे आवश्यकता छ म दिनेछु, तैँले सोच्नुभन्दा पहिले मैले तँलाई दिनेछु भनेर परमेश्वरले वचनबाट भन्नुभएको छ। के खान्छु, के पिउँछु भन्ने कुरामा चिन्ता नगर भनेर चाहिँ भन्नुभएको छ।
त्यसैले हामीले जब परमेश्वरले यो वचनमा अलरेडी दिनुभएको छ, पहिले नै परमेश्वरले भनिसक्नु भएको छ, परमेश्वरको नाउँमा आइसकेपछि, प्रभुलाई विश्वास गरिसकेपछि, परमेश्वरको सन्तति र परमेश्वरको चाहिँ एउटा चेला सन्तान भइसकेपछि परमेश्वरले हामीलाई डिलिङ गर्नुहुन्छ। त सबभन्दा पहिले त हामीले परमेश्वरलाई हामीले के दियौँ, परमेश्वरले भनेका कुराहरू के कति पालना गऱ्यौँ, परमेश्वरले को पक्षमा हामी के कति समाजमा बोलेका छौँ, के कति संसारमा बोलेका छौँ, परमेश्वरको क्रुसको विषयमा के कति हामीले काम गरिरहेका छौँ, परमेश्वरको त्यो गोस्पेल सुसमाचार सम्बन्धी हामीले कुराहरू के कति बाहिर प्रसारण गरिरहेका छौँ भन्ने कुराहरू परमेश्वरले निगाह गरिराख्नु भएको छ, परमेश्वरले हेरिराख्नु भएको छ। स्वर्गबाट हाम्रो हरेक एक्टिभिटिजलाई, हाम्रो हरेक क्रियाकलापलाई, हाम्रो हरेक चिजलाई, हाम्रा हरेक अन्तर्निहित भावनाहरूलाई, हरेक संवेगलाई, हाम्रो जीवनको व्यवहारिक कटघरालाई, व्यवहारिक पक्षलाई, हाम्रो मानसिक पक्षलाई, वैचारिक पक्षलाई, हरेक किसिमका हाम्रा गतिविधिहरूलाई परमेश्वरले निगाह गर्नुभएको छ। त्यस कारणले परमेश्वरलाई हामीले कहिल्यै पनि एउटा तुच्छ रूपमा, एकदमै खिलाची रूपमा हामीले चाहिँ लिनु हुँदैन, किनकि हामीले के बोलिरहेका छौँ, के गरिरहेका छौँ, सबै उहाँले निगाह दिनुभएको छ। त्यसकारण हामी परमेश्वरको चेला बन्नको निम्ति हामीलाई पठाउनु भएको छ, न कि एउटा खोक्रो चेला होइन, कम्प्लिट चेला बन्नको निम्ति उहाँले हामीलाई पठाउनु भएको छ। र कम्प्लिट र पूर्ण चेला बन्नको निम्ति सर्वप्रथम त परमेश्वरले भोगेका दुःख कष्टसँग सहभागी हुने हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसैले हामीले परमेश्वरलाई सदा सर्वदा हामीले परमेश्वरको वचनलाई पूर्ति गर्नको निम्ति, परमेश्वरको वचनलाई एकदम पालन गर्नको निम्ति परमेश्वरको सामर्थ्यको माग गर्नुपर्दछ, परमेश्वरको पवित्र आत्माको अगुवाईको माग गर्नुपर्दछ। पवित्र आत्माले हाम्रा पापहरू खोज्ने काम गर्दछ, पापहरूलाई निकाल्ने काम गर्दछ। पवित्र आत्माले हरेक हाम्रा कामहरूलाई सुसमाचारको वरदानहरू हुन्छन्, त्यो सुसमाचारको वरदानहरूलाई उजागर गर्ने काम गर्नुहुन्छ। पवित्र आत्माले हाम्रो जीवनलाई पवित्रीकरणको दिशातर्फ लैजानुहुन्छ। पवित्र आत्माले हामीलाई हरेक कुरा कसरी बोल्ने भन्ने कुराहरू सिकाउनुहुन्छ। पवित्र आत्माले हाम्रो जीवनलाई एउटा शुद्धिकरणको दिशातर्फ लैजानुहुन्छ। त्यसरी पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, हाम्रा डर भयहरू निकाल्नुहुन्छ, हाम्रो जीवनमा कसरी आफ्नो जीवनलाई एउटा अर्गनाइज गर्ने भन्ने कुराहरू पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। संसारमा भएका इन्फर्मेसनहरू छन्, संसारमा भएका सम्पूर्ण जुन कुराहरू छन्, नेगेटिभ पोजिटिभ कुराहरूको संयोजनमा यो संसार सिर्जित छ। यो संसारलाई कसरी नेगेटिभ पोजिटिभ जुन हाम्रो यो सांसारिक चाहिँ माहौल छ, यो सांसारिक माहौलमा भएका कुराहरूलाई कसरी चाहिँ एउटा संश्लेषण विश्लेषण गर्ने कुराहरू पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। यी कुराहरूलाई हामीले अत्यन्तै गहन ढङ्गबाट बुझ्नुपर्ने कुराहरू यहाँ सिकाएको छ। महिमित हुनको लागि परमेश्वरको दुःख कष्टसँग पवित्रता रहेर, पवित्रताका साथ आफ्नो जीवनलाई शुद्धिकरणको साथ, आफ्नो जीवनलाई शुद्धिकरण गरेर, आफ्नो जीवनलाई निष्कलङ्कतामा राखेर, आफ्नो जीवनलाई पवित्रतामा राखेर परमेश्वरको चाहिँ महिमाका कामहरू, परमेश्वरको सुसमाचारका कामहरू, परमेश्वरका वचन पालनका कामहरू, परमेश्वरका हरेक चिजहरू जुन परमेश्वरले हामीलाई सिकाउनु भएको छ, ती कुराहरूलाई मनन चिन्तन गरिकन अगाडि हाम्रो आत्मिक जीवन आफ्नो कनानी यात्रामा अगाडि बढ्नको निम्ति परमेश्वरले हामीलाई सिकाउनु भएका कुराहरू हामीले सिक्यौँ। र अब यो रोमीको पुस्तकलाई यतिकै राखिकन अब हामीले फेरि दोस्रो कोरिन्थीको 11 अध्यायबाट हामीले अध्ययन गर्नेछौँ र यसलाई हामीले अन्त गर्नेछौँ। रोमी दोस्रो कोरिन्थी 8 अध्यायको 11 अध्यायको सोरी 11 अध्यायको 30 पदले हामीले अध्ययन गर्नेछौँ। मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। अब अन्ततोगत्वा हामीले यो वचन प्रियहरू यसरी अन्त गर्नेछौँ कि 30 पदमा भनेको छ दोस्रो कोरिन्थी 11 अध्यायको 30 पदमा, मैले गर्व गर्नु नै छ भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। र यसको सान्दर्भिकता, यसको रिजन, वचनको इन्फर्मेसन, वचनले के जानकारी दिन खोजेको छ भन्ने कुराहरू तपाईँको बिचमा प्रस्तुत गर्न चाहेँ। र मैले गर्व गर्नु नै छ पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु। आज यस कुरामा जसरी यो क्रुससँग जोडिएको कुराहरू छ, यसमा के येशू ख्रीष्टले त्यति बेला क्रुसमा चढ्नुभएको थियो, उहाँको खुट्टामा नेल गाडिए, उहाँको हातमा काँटी ठोकिए, उहाँको शिरमा काँडे बुलुस पहिराउने काम गरियो। त्यति बेलामा उहाँ दुर्बल हुनुहुन्थ्यो, तर पनि उहाँ आत्मामा बलवान हुनुहुन्थ्यो, किनकि त्यो क्रुसले दुःख कष्ट र एउटा शक्ति र विजयको घोषणा गर्दछ। त्यही कुरा छ यो जिन्दगीमा, मानिसको जिन्दगीमा। पावलले एउटा कमजोरीमा मैले गर्व गर्नेछु भन्नुभएको छ। परमेश्वरको सेवा गर्ने क्रममा, परमेश्वरको सेवा कार्यको अवस्थामा, परमेश्वरको सुसमाचार गोस्पेल प्रिच गर्ने क्रममा, परमेश्वरको अगाडि विभिन्न किसिमको आफ्ना एक्टिभिटिजहरूले अगाडि बढाउने क्रममा र आत्मिक यात्रामा अगाडि बढाउने क्रममा मान्छे आर्थिक रूपमा अनि मानसिक रूपमा, फिजिकल रूपमा, शारीरिक रूपमा कमजोर हुन्छ। केही छिनको लागि ऊ कमजोर महसुस फिलिङ हुन्छ हामी, किनकि शरीरमा हामी छौँ, हामीलाई अत्यन्तै दुर्बलताको फिलिङ्स आउँदछ। विचारमा हामी मर्दछौँ, हाम्रो शरीर मर्दछ, हाम्रो सबै आशा र अभिलाषाहरू, राम्रा होपहरू सबै डिस्पेयर हुँदछन्, लुक्दछन् अनि हामीले कमजोरीको महसुस गर्दछौँ। तर पावलले भन्नुभएको छ, मैले त्यही कमजोरीमा गर्व गर्नेछु, त्यही कमजोरीमा मैले घमण्ड गर्नेछु, किनकि त्यो कमजोरीलाई खतम पार्ने, त्यो कमजोरीलाई बलवन्त जयवन्त परिस्थितिमा बदल्ने हाम्रो परमप्रभु हुनुहुन्छ। आमेन। आज हामीले देखिरहेका छौँ, आज थुप्रै आज चर्च मण्डलीहरूमा जुन सफलताको शिखरमा पुगेको आज जुन एउटा अतिशयोक्ति तरिकाबाट वर्णन गर्ने काम गरिन्छ। आज यो चर्चमा यति सयौँ लाखौँ विश्वासीहरू भए, प्रगतिमा गए, दुर्गतिमा गए, तर भित्री आन्तरिक कुराहरूलाई बुझ्ने काम गरिँदैन। त्यसैले यो कुराहरू भित्र के छ त, मण्डलीभित्र के छ, आत्मिकी कुरा के छ, प्रत्येक विश्वासीहरूको बिचमा परमेश्वरलाई बुझ्ने तरिका के छ, परमेश्वरको चाहिँ एउटा क्रुसलाई, परमेश्वरको चाहिँ दुःखलाई, परमेश्वरले दिएको कमान्डमेन्ट, परमेश्वरले दिएको आज्ञा, परमेश्वरले चाहेका कुराहरू, परमेश्वरको डिजायर के छ भन्ने कुराहरू त्यो चर्चभित्रका विश्वासीहरूमा के कति अवस्था राम्रो, पोजिटिभ, नेगेटिभ के छ भन्ने कुरा, आन्तरिक कुराहरूलाई हामीले हेरिरहेका छैनौँ। तपाईँ र मैले ती कुराहरूलाई विश्लेषण गर्नुपर्दछ। आज जुन कुराहरू भइरहेका छन् त्यो कुराहरू परमेश्वरले मात्रै बुझ्नुहुन्छ। यदि त्यहाँ नेगेटिभ कुराहरू भएको छ भने त्यो मान्छेले त्यो कुराहरूलाई हेरिरहेको छैन, किनकि मान्छेले सांसारिक कुराहरूसँग चर्चलाई पनि तुलना गरिरहेको छ र बाहिर जुन एउटा फिजिकली चाहिँ प्रोग्रेस हुन्छ, फिजिकली जुन प्रगति र उन्नति हुन्छ, त्यो उन्नति सांसारिक समृद्धिलाई मानिसहरूले हेरिरहेको हुन्छ। तर जो आशिषित छ, जो आत्मिक छ, जो परमेश्वरको नाउँमा शुद्धताका साथ, पवित्रीकरणको साथ, शुद्धिकरणको जुन हृदय छ, शुद्धिकरणको हृदयका साथ परमेश्वरलाई सेवा कार्य गर्ने उसले आँट गरिरहेको छ, उसलाई मानिसले एकदमै सांसारिक रूपमा कमजोर ठान्ने प्रवृत्ति हाम्रो विश्वासीको माझमा नचलेको पनि होइन, त चलिरहेको छ। तर पावलले भन्नुभएको छ कि म आफ्नो कमजोरी देखाउने कुरामा गर्व गर्नेछु। कमजोरी देखाउने क्रममा, किनकि परमेश्वरको सेवा गर्ने क्रममा मान्छे कमजोर हुँदछ, शरीरमा कमजोर हुन्छ, आर्थिक स्थितिमा कमजोर हुन्छ, अनि विचारमा थट्समा, आफ्नो दिलमा, हरेक चिजमा निराश भएको हुन्छ। अनि त्यति बेला परमेश्वर हामीलाई सहायक बनेर आउनुहुनेछ, किनकि उहाँ नै हाम्रो किल्ला हुनुहुन्छ, उहाँ नै हाम्रो हरेक परिस्थितिमा साथ दिने परमेश्वर हुनुहुन्छ। त्यसैले यहाँ आज हामीले वचनबाट के सिक्यौँ भने यो विश्वासीहरूको आत्मिकी यात्रा र यो संसारका कुराहरू, समृद्धिहरूसँग दाँज्ने कुराहरू, हाम्रो आत्मिक यात्रालाई कहिल्यै पनि संसारका कुराहरूसँग दाँज्नु हुँदैन। आज कसैले कुनै पनि पास्टर अगुवाहरू, कुनै पनि विश्वासीहरूले प्रार्थना गरेर प्रचुर मात्रामा, प्रशस्त मात्रामा धन सम्पत्ति कमायो र उसले प्रगति गर्यो, उसले तरक्की गर्यो भने उसले स्वर्गको राज्य प्राप्त गर्छ भन्ने कुनै ग्यारेन्टेड छैन। र हामीले त्यो हेर्ने दृष्टिकोणलाई हामीले बदल्नु पर्दछ, किनकि हामी परमेश्वरका जन हौँ, हामी संसारका जन होइनौँ। परमेश्वरले हामीलाई सिलेक्सन गरिसक्नु भएको छ। त्यस कारणले परमेश्वरलाई हेर्ने दृष्टिकोण, परमेश्वरको विचार र मानिसको विचारलाई हामीले कहिले पनि समायोजन गर्न मिल्दैन। परमेश्वरको क्रुससँग हाम्रो विचार समायोजन गर्नुपर्छ, परमेश्वरको डिजायरसँग हाम्रो विचारलाई समायोजन गर्नुपर्छ, समाहित गर्नुपर्छ। परमेश्वरको क्रुससँग, बलिदानसँग, रगतसँग हाम्रो विचारलाई मिसाउनुपर्छ, त्यहाँ विलिन बनाउनुपर्छ, ताकि त्यो परमेश्वरको रगतले हाम्रो विचारलाई शुद्धिकरणको दिशातर्फ लैजाओस्। त्यति बेला मात्र हामी असल एउटा परमेश्वरका सन्तान हुन सक्नेछौँ। परमेश्वरका सन्तति, प्यारा सन्तति, गहकिला सन्तति हामी त्यति बेला हुन सक्दछौँ। त्यसैले हामी कमजोरीमा पनि हामी बलवान छौँ, किनकि हामी कमजोरीमा हामीले विश्वास गर्नुपर्दछ। त्यस अवस्थामा, कमजोरी भएको अवस्थामा, दुर्बल अवस्थामा, हामी निकम्मा भएको अवस्थामा चारैतिरबाट संसारले हामीलाई च्यापेको हुन्छ, चारैतिरबाट संसारले हामीलाई हेलो होचो गरेको हुन्छ, चारैतिरबाट संसारले हामीलाई हेपेको हुन्छ, चारैतिरबाट संसारले हामीलाई सताएको हुन्छ, चारैतिरबाट हामीलाई आर्थिक दुर्बलता आउँदछ, चारैतिरबाट हामीलाई शरीरको दुर्बलता आउने गर्दछ, चारैतिरबाट हामीलाई गाली गलौजहरू आउने गर्दछन्, चारैतिरबाट हामीलाई विभिन्न किसिमका विषम परिस्थिति सिर्जना हुन सक्दछ। त्यति बेला हामी आत्तिएर हामी बडो दोसाधमा हुनेछौँ। त्यति बेला हाम्रो जिन्दगी नै कमजोर हुनेछ, जिन्दगी नै दुर्बल भएकोमा हामीले एहसास गर्नेछौँ, आभास हुनेछ। त्यति बेलामा चाहिँ पावलले भन्नुभएको छ, म कमजोरीमा गर्व गर्नेछु, किनकि कमजोरीमा, त्यो कमजोरीभित्र परमेश्वरको ठुलो सहयोग छ। कमजोरीमा ठुलो परमेश्वरको चाहिँ बल, शक्ति र सामर्थ्य छ। कमजोरीमा बल, शक्ति, सामर्थ्य भएको कारण आज परमेश्वरले हामीलाई यो वचनबाट सिकाउन खोज्नुभएको छ। कमजोरीमा पनि हामीलाई परमेश्वरले प्रचुर मात्रामा आशिष दिनुहुन्छ। परमेश्वरले एकदमै ठुलो प्रशस्त मात्रामा हामीलाई शक्ति दिनुहुन्छ। ठुलो हामीलाई शक्ति दिइकन परमेश्वरको त्यो शक्तिमा हामीलाई अन्तर्निहित बनाउनुहुन्छ, ताकि संसारमा हामी परमेश्वरको राज्यलाई अझै विस्तार गर्न सकौँ। आमेन। त्यस कारणले हामीले सांसारिक समृद्धि र परमेश्वरको बाटो, विश्वासीले अपनाउनु पर्ने परमेश्वरको बाटो, यात्रा र सांसारिक चाहिँ समृद्धि, सांसारिक आलिसानका कुराहरू, सांसारिक प्रगतिका उन्नतिका कुराहरूमा बडो एकदमै धरती आसमानको फरक छ। यस कारणले हामीले यी कुराहरूलाई कहिल्यै पनि समायोजन गर्नु हुँदैन। यस कुरालाई हामीले डिफ्रेन्टली आत्मिक रूपमा हेर्नुपर्ने हुन्छ। आत्मिक जीवनलाई जिउनको लागि, आत्मिक जीवनलाई अगाडि बढाउनको लागि परमेश्वरको अब्बल वचन हामीसँग छ, परमेश्वरको अकाट्य वचन हामीसँग छ। यो वचन अनुसार हामी चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनको निम्ति हामीले परमेश्वरले निर्देशित गर्नुभएको छ। तसर्थ हामी परमेश्वरको जय जयकार गर्नेछौँ, प्रशंसा गर्नेछौँ, स्तुति गर्नेछौँ आफ्नो जीवनबाट, आफ्नो कमजोरीबाट, आफ्नो दुःख कष्टबाट पनि त परमेश्वरको महिमा हुँदो रहेछ। यसको मतलब यो होइन कि परमेश्वरले सधैँ सधैँ हामीलाई दुःख र कष्ट दिनुहुनेछ। परमेश्वरको वचन दुईधारे तरबार हो। हामीलाई यो संसारमा सुख प्राप्ति गर्न सक्ने अधिकार पनि हामीलाई दिनुभएको छ। संसारमा हुने चिजहरू दिने प्रतिज्ञा पनि गर्नुभएको छ। तर सर्वप्रथम त हामी परमेश्वरको राज्यमा जब घुस्दछौँ, परमेश्वरको राज्यमा हामी प्रवेश गर्दछौँ, परमेश्वरको राज्यमा प्रवेश गरिसकेपछि हामीले दुःख कष्टसँग सहभागी हुनै पर्दछ, किनकि वचनले हामीलाई त्यही सिकाएको छ। तसर्थ म तपाईँको बिचमा प्रियहरू यो वचनलाई तपाईँहरूले मनन चिन्तन गरिकन संसारका कुराहरूलाई खोजी नगर्नुहोस्। यदि तपाईँले संसारमा केही चिज चाहनुहुन्छ भने प्रथम त तपाईँले संसारका चिजहरूलाई त्याग्नु भएको होस्। खुल्ला हृदयले तपाईँले परमेश्वरको राज्यलाई खोज्नुहोस्। खुल्ला हृदयले तपाईँले परमेश्वरको क्रुसलाई खोज्नु भएको होस्। परमेश्वरको दुःख कष्टलाई बुझ्नुहोस्। परमेश्वरले दिएको त्यो अगागै प्रेमलाई तपाईँले एक्सेप्ट गर्नुभएको होस् आफ्नो हृदयमा। त्यसपछि परमेश्वरले दिनुपर्ने कुराहरू परमेश्वरको डिजायर अनुसार, परमेश्वरको इच्छा अनुसार हामीलाई दिनुहुनेछ। आमेन। र आजको यो वचनलाई यति नै राख्नेछौँ र तपाईँको बिचबाट फेरि आउने बाचा गर्दै म यो वचनलाई यहीँ अन्त गर्न चाहन्छु र म तपाईँबाट अहिलेलाई ओझेल हुन चाहन्छु। हस्त धन्यवाद। जय मसीह।